हृदयेन्द्रको खिसीट्युरी गरेपछि अभिनेत्री सुरक्षा पन्तमाथि गालीको यस्तो वर्षा।
पारसको छोरा होइन, हृदय के अरे नाम, हृदय हिरेन्द्र, नै दाइ नाम त अब हृदयेन्द्र हो।
पक्कै हो नि। हृदयेन्द्र, हृदयेन्द्र
उहाँको ठुलो फ्यान छ नि दाइ, यङ्स्टर नानी केटीहरूको धेरैले उहाँलाई मन पराउनुहुन्छ।
सामाजिक सञ्जालमा अहिले अभिनेत्री सुरक्षा पन्त भाइरल भएकी छिन्। यो राम्रो कारणले नभएर उनलाई गाली गर्नको लागि भाइरल बनाइएकी हुन्। एक अन्तर्वार्तामा सुरक्षा पन्तलाई पारस पुत्र हृदयेन्द्र शाहको तस्बिर देखाएर उनको विषयमा टिप्पणी गर्न भनिएको थियो। सुरक्षाले भनेकी थिइन्, grand child of the king, पारसको छोरा होइन, के रे नाम भनेर प्रश्न गर्दै। कार्यक्रम प्रस्तोताले नाम बताइदिएपछि सुरक्षाले उनलाई एक सेलिब्रिटी भनेर परिचय दिएकी थिइन्। उनले भनेकी थिइन्, उहाँको ठुलो फ्यान छ नि दाइ, यङ्स्टर नानी केटीहरूको, धेरैले उहाँलाई मन पराउनुहुन्छ भनेर उनी हाँसेकी थिइन्। त्यसपछि प्रस्तोताले अर्को प्रश्न गरेका थिए, तपाईँ उहाँलाई भविष्यमा कुन रूपमा हेर्न चाहनुहुन्छ भनेर। सुरक्षा पन्तले उनलाई फिल्ममा स्वागत गर्ने बताएकी थिइन्, आउनुहोस् फिल्म इन्डस्ट्रीमा, राम्रो हुनुहुन्छ, लुक्सहरू राम्रो छ, I hope अभिनय पनि सक्नुहुन्छ होला, कुनै आर्टतिरै लाग्नुभयो भने दामी हुन्छ होला, सिनेमा क्षेत्रमा पनि स्वागत छ उहाँलाई भनेर बताएकी थिइन्। अनि त्यसपछि प्रस्तुताले केही राजनीतिक कर्मीहरूले उहाँलाई राजा बनाउनुपर्छ पनि भनेका छन् नि भनेर गरिएको प्रश्नमा सुरक्षाले त्यस्तो सम्भावना नभएको भनेर यसरी बताएकी थिइन्।
भविष्यमा कुन रूपमा उहाँलाई हेर्न चाहनुहुन्छ ल भन्नुहोस्।
आउनुहोस् फिल्म इन्डस्ट्रीमा, राम्रो हुनुहुन्छ, लुक्सहरू राम्रो छ, I hope अभिनय पनि सक्नुहुन्छ होला। कुनै आर्टतिर लाग्नुभयो भने दामी हुन्छ। सिनेमा क्षेत्रमा पनि स्वागत छ उहाँलाई।
कहीँ कतै चाहिँ उहाँको बारेमा कुनै राजनीतिक कर्मीहरूले चाहिँ उहाँलाई राजा बनाए हुन्छ भन्ने सम्मको अभिव्यक्ति मैले कहीँ पढेको थिएँ।
हजुर, ए ओके। अब त्यो त राजा त अब राजा बनाउने भन्ने व्यवस्था त हामीले कहाँ स्वीकारेकै छैन, कस्तो राजा बनाए हुन्छ त्यो त भन्न सकिन्न।
सकिँदैन। फिल्म उद्योगमा चाहिँ भविष्य उज्जवल छ।
फिल्म उद्योगमा अब उहाँ केमा रुचि राख्नुहुन्छ होइन, उहाँ I think प्रायः जस्तो पहिलाको राज परिवारहरू चाहिँ स्पोर्ट्समा बढी रुचि राखेको मैले थाहा पाएको छु। मेबी कुनै स्पोर्ट्समा पनि इन्भल्भ हुन सक्नुहुन्छ।
सिनेमा क्षेत्रमा हिरो भएर आउनुभयो भने चाहिँ हिरोइनको रूपमा खेल्ने।
मलाई के भन्नु मन होइन, मभन्दा त निकै कान्छु होला नि, तर सुहाउँछ धेरैजनासँग राम्रो जोडी देख्छ उहाँको। अभिनय चाहिँ आउनु पर्यो, यत्तिकै त कसले एक्सेप्ट गर्छ।
अभिनय चाहिँ आउनु पर्यो, त्यतिकै त कसले एक्सेप्ट गर्छ र भनेर उनले बताएकी थिइन्। अन्तर्वार्ताको यो क्लिप अहिले टिकटकमा भाइरल बनाइएको छ। केहीले उनको समर्थन पनि नगरेका होइन, तर धेरैले भने उनको आलोचना नै गरेका छन्। पूर्व राजपरिवारको सदस्यलाई मर्यादाहीन तरिकाले कमेन्ट गरेको भनेर राजसंस्था समर्थकहरूले उनलाई निकै गाली गरिरहेका छन्। नेपाली सिने क्षेत्रकी एक इन्टेलेक्चुअल अभिनेत्रीको रूपमा परिचित रहेकी सुरक्षा सम्भावना बोकेकी अभिनेत्री हुन्। फिल्मको भूमिका अनुसार आफ्नो चरित्र ढाल्न सक्ने उनको गजबको क्षमताले निकै नै तारिफ पाएको छ। उनको अभिनय करियर कसरी सुरु भयो भन्ने पनि निकै नै चाखलाग्दो कथा छ।
सबै कुराको लागि सही समय हुँदो रहेछ कि।
सन् 2014मा काठमाडौँ इन्जिनियरिङ कलेजबाट सिभिल इन्जिनियरिङ विषयमा अध्ययन पूरा गरेकी सुरक्षाले इन्जिनियरिङ पेसाभन्दा आफूलाई अभिनय पेसामा नै सक्रिय बनाइरहेकी छिन्। सुरुदेखि नै मिडिया वा मनोरञ्जन क्षेत्रमा लाग्ने रहर भएको भए पनि उनले इन्जिनियरिङ पढ्नु बाध्यता भएको बताउने गर्छिन्। इन्जिनियरिङको पढाइ चल्दै गर्दा उनले भिजे हन्ट प्रतियोगितामा पनि भाग लिएकी थिइन्। इमेज टेलिभिजनले सञ्चालन गरेको सो प्रतिस्पर्धामा भाग लिएर उनले आफ्नो मिडिया यात्राको शुभारम्भ गरिन्। किनकि सोही भिजे हन्टमा सुरक्षालाई देखेपछि निर्देशक आलोक नेवाङले फिल्म अझै पनिमा अभिनय गर्नको लागि उनलाई प्रस्ताव गर्दै फोन गरेका थिए रे। सो प्रस्तावपछि उनले आफ्नो परिवारलाई मनाउनको लागि निकै नै मेहनत गर्नु परेको रहेछ। तर अब्बल निर्देशक मानिएका आलोक नेवालले निर्देशन गरेको सो उनको डेब्यू फिल्म अझै पनि भने अपेक्षा गरे जस्तो सफल हुन सकेन। फिल्मले व्यावसायिक सफलता प्राप्त गर्न नसके पनि यसले उनको करियरलाई भने राम्रो सुरुवात गरिदियो। उनको अभिनयले धेरैको मन जित्यो। आफ्नो इन्जिनियरिङ पढाइ नसक्दै त्यसपछि उनले दोस्रो फिल्मको पनि अफर प्राप्त गरेकी थिइन्। तर त्यो दोस्रो फिल्म भने अहिलेसम्म पनि प्रदर्शन हुन सकेको छैन। दोस्रो फिल्मको अत्तो पत्तो नभए पनि उनको रिलिज भएको दोस्रो फिल्म चाहिँ धनपति बन्यो, जसलाई निर्देशक दिपेन्द्र के खनालले निर्देशन गरेका थिए। सोही फिल्मले नै सुरक्षालाई पूर्णकालीन अभिनेत्री बनाएको उनी मान्दछिन्। त्यसपछि सुरक्षाले भैरे, गोपी, घर, आमा लगायतका चलचित्रहरूमा काम गरिसकेकी छिन्।
तीमध्ये आमामा उनको भूमिकाको लागि उनले धेरै नै मेहनत गर्नु परेको थियो। त्यसको साथसाथै उनले मेहनत अनुसारकै तारिफ पनि बटुल्न सफल भएकी छिन्। उनले सो चलचित्रको लागि आफ्नो कपाल पनि खौरेकी थिइन्। फिल्मको भूमिका अनुसार आफ्नो चरित्रलाई जीवन्त तुल्याउनको लागि निकै नै मेहनत गर्ने अभिनेत्री पन्तले सबै खालका फिल्महरूमा आफूलाई सशक्त रूपमा प्रस्तुत गर्ने गरेकी छिन्। त्यसैले नेपाली फिल्महरूमा सुरक्षा पन्तको डिमान्ड आजकल निकै नै बढ्दै गइरहेको छ।
गोजी पनि झर्न लाको टाटेपाटे कोट, चियाको सुस्को दिने 5 रुपियाँको नोट। सिसा फुट्यो फुच्चेमाथि मालिक विस्फोट, गुड्ने गाडी हावामा समात र लोट। पिपलको बोट मुनि दुःख र चोट, जे जस्तो भए पनि दिनै पर्ने भोट। नेपाल यस्तै भन्नेको त मनैभरि खोट, चलिराख्ने कुरा र उडिराख्ने चुरोट।
चलचित्रको साथसाथै उनी म्युजिक भिडियोहरूमा पनि मोडलको रूपमा अभिनय गर्ने गरेकी छिन्।
आउनुहोस् फिल्म इन्डस्ट्रीमा, राम्रो हुनुहुन्छ, लुक्सहरू राम्रो छ। I hope
सुरक्षा पन्तको यो भनाइको बारेमा तपाईँ के भन्नुहुन्छ? के सुरक्षा पन्तले गल्ती गरेकै हुन् त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
आहा कति सुन्दर त्यो मुहार, मरिहाले नि सासले रोक्ने। निश्चल आँखाभित्र गहिरो ए सुन्तली, त्यो खोला तरिहाले नि आसले रोक्ने। आस तिमी आउँछौ म लान्छु त्यो पाखा, बिर्खेको बोली भरपर्दो थियो भन्छे सुन्तलीको भाका।
कला छ यो, जो पायो त्यसले अभिनय गर्नै सक्दैन। अभिनय त क्यामेरा भन्ने चिज एउटा यस्तो चिज हो जुन चाहिँ समाजको आँखा हो जस्तो लाग्छ कि सर मलाई। तपाईँ यहाँ बसिरहेको बेला तपाईँलाई 10 जना व्यक्तिले घेरिरहेको छ भने तपाईँले गर्ने बिहेभियर र तपाईँले गर्ने व्यवहार र 10 जना व्यक्ति नहुँदा तपाईँ एक्लो कोठामा बस्ने व्यवहारमा धेरै फरक हुन्छ। तपाईँ इमान्दार कोही नहुँदा हुनुहुन्छ नि त होइन। जब क्यामेरा आइसकेपछि के लाग्छ भने हामीलाई धेरै मानिसले हेरिरहेको छ भनेपछि मान्छे कन्सियस हुन थाल्छ कि त्यो कन्सियसनेसलाई चाहिँ साइडमा राख्न जबसम्म सकिँदैन तबसम्म अभिनय गर्न सकिँदैन।
सकिँदैन होइन।
सकिँदैन।
भिडियो यतिखेर सामाजिक सञ्जालमा भाइरल भएको छ।
भ्याइदिनु होला, मलाई यो नर्कबाट उद्धार गरिदिनु होला, बिन्ती छ।
भिडियोमा उनले आफूलाई सहयोग गर्न आग्रह गरेकी छन्।
म आफ्नै देश नेपाल फर्किन चाहन्छु।